जसले शान्ति मन पराउँदैन अनि जसले शान्तिलाई खोज्दैन। तर शान्ति भनेको चाहिँ उ त्यो पल्लोपट्टि रोशनको बहिनी शान्ति होइन नि, फेरि त्यो शान्ति चाहिँ जिउँदो परमेश्वरले दिनुहुने शान्ति हो। त्यो शान्ति जुन चाहिँ शान्ति चाहिँ शारीरिक सन्तुष्टि अनि मानसिक सन्तुष्टि अनि पारिवारिक सन्तुष्टि अनि वैवाहिक सन्तुष्टि अनि तपाईको सामाजिक सन्तुष्टिद्वारा जुन चाहिँ शान्ति जन्मन्छ, त्यो शान्तिको खोजीमा चाहिँ आज संसारको हरेक मान्छे छ। कोही तीर्थ गर्छन्, कोही धामतिर दौडिन्छन्, कोही पूजापाठतिर लागि पर्छन्, कोही तपाईको कामकाजहरूतिर लागिरहन्छन्, अनि कोही चाहिँ दिनभरि बिहान उज्यालो भएदेखि बेलुकासम्म नै काम गरिरहन्छन्। किन भन्दाखेरि तपाईको शान्त रहनको लागि। कोही चाहिँ खाइरहन्छन्। कोही मैले डिस्कभरिजहरूमा हेर्नुहुन्छ है तपाईँले, 500 पाउन्डको मान्छे, 350 पाउन्डको मान्छे, their life is all eating. तिनीहरू चाहिँ खालि खाइ मात्र रहन्छन्, यानि कि उनीहरूले खाँदा मात्रै शान्ति पाउँछन्। मान्छेले कसैले खानामा शान्ति खोज्छन्, कसैले तपाईँको सपर हलर्सहरू हुन्छ है, तपाईँको बिहानदेखि बेलुकासम्म सपिङ गर्ने, बिहानदेखि बेलुकासम्म किनेको किनै किनेको किनै, कुनै सपिङ मल गयो, फेरि त्यहाँबाट निक्ल्यो अर्को मल गयो, त्यहाँबाट निक्ल्यो फेरि अर्को मल गयो, त्यहाँबाट निक्ल्यो फेरि अर्को मल गयो, अनि बेलुका अलिकति समय बाँच्छ, आयो सुत्यो, उठ्यो फेरि सपिङ गर्यो। यानि कि सपर हलर्स भन्छ अङ्ग्रेजीमा त्यसलाई है। त्यस्तो सपर हलर्सहरू हुन्छ। कसैले कपडाहरूमा खुसी खोज्छन्, कसैले तपाईँको अरू कतिवटा कुराहरूमा खुसी खोज्छन्, कतिले इन्टरनेटमा खुसी खोज्छन्। तर परमेश्वरको वचनले यहाँ भन्दैछ, for he himself is our peace. उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। हालेलुया। जुन चाहिँ शान्ति चाहिँ परमेश्वरको पुत्र यीशु मसीहले दिनुहुन्छ, त्यो शान्ति चाहिँ हामी संसारमा कहीँ पनि पाउँदैनौँ। हालेलुया। अनि त्यो शान्ति चाहिँ he is not promising us to give. He has already given us. Hallelujah. प्रभुले चाहिँ हामीलाई त्यो शान्ति दिन्छु, तँलाई म दिन्छु भन्नुभएको छैन, त्यो चाहिँ दिइसक्नु भएको छ। धेरैपल्ट हामी भित्र भएको सेल्फ रियलाइजेसन खाँचो छ प्रियो। धेरैपल्ट हामीलाई थाहा हुँदैन म के हुँ भनेर। धेरैपल्ट जब पनि म हेर्छु, तपाईँले जब जब स्पेसली केटीहरूलाई जब जब ऐना हेर्छ, सबभन्दा पहिला के देख्छ? अनुहारमा एउटा डन्डीफोर निक्लेको छ भनेदेखि सारा अनुहार देख्दैन, तर एउटा डन्डीफोर देख्छ। देख्छ कि देख्दैन? हामी पनि जिन्दगीमा एउटा डन्डीफोर देख्छौँ। यानि कि जब हामी जिन्दगीलाई हेर्छौँ, हामीसँग नभएको एउटा कमजोरीलाई देख्छौँ, हामीसँग नभएको एउटा आवश्यकतालाई देख्छौँ, हामीसँग पुरा नभएको एउटा इच्छालाई देख्छौँ, अनि त्यो इच्छालाई देखेको कारणले गर्दा हामी निराश हुन्छौँ। तर येशूले भन्नुभएको छ, मैले त तँलाई मेरो सारा शान्ति खनाइदिइसकेको छु। हालेलुया। मैले त तँलाई दिनुपर्ने सबै कुरा दिएको छु, तर तैँले रियलाइज गरेको छैनस्, तैँले थाहा पाएको छैनस्, तैँले जगाएको छैनस्, तैँले अनुभव गरेको छैनस्, तैँले पस्किएको छैनस्। मैले त भाँडा भरेर तँलाई भात दिएको छु, तर पस्किने तँसँग जाँगर छैन, तैँले पस्किएर हेरेको छैनस्। हिजो मैले एउटा पावर ब्याङ्क मगाएको थिएँ। थुप्रै म मगाइरहन्छु, अनलाइन मार्केटिङ गर्छु म पनि अलिअलि, सपर हलर चाहिँ होइन, तर मलाई मनपर्छ कतिवटा कुराहरू किन्नु, आवश्यक कुराहरू। र मैले हिजो एउटा केही कुरा मगाएको थिएँ र मैले त्यो टेलिफोन गरेर त्यो मान्छे जसलाई चाहिँ तपाईँको जो डेलिभरी बोय हुन्छ उसलाई फोन गरेँ, अनि अरुण घोषको फार्मको छेउमा मेरो कन्स्ट्रक्सन हुँदैछ, तिमी त्यहाँ आउन भनेर भने। अनि उसले एउटा बक्स लिएर आयो, अनि यस्तो हेरे बाहिर केही पनि लेखेको छैन, केवल मेरो नाम जोसेफ खाती मात्र लेखेको छ है। अनि के हो, के होला त्यहाँभित्र, के छ होला? सबैजना मिस्त्रीहरू टाकटुक आयो, अरे सरका कहाँ के आया भनेर सबै मिस्त्रीहरू आयो, यताबाट पनि आयो उताबाट पनि आयो, सबैजना हेर्नुलाई तम तयार। म अनेक कोसिस गर्दैछु त्यो सेलोटेप चुड्याउनै सकेको छैन मैले, अनेक गर्दा बल्ल बल्ल चुड्याएँ। खोले, एउटा कार्टुन खोले, त्यो खोल्यो, त्यहाँबाट अर्को कार्टुन खोले, त्यो खोल्यो, त्यहाँबाट अर्को कार्टुन खोले, त्यो खोल्यो, अनि अन्तिममा त्यसको अर्को प्याकेट खोले, अनि त्यो खोलेर हेरेको त त्यहाँ 10,000 mAh को एउटा पावर ब्याङ्क रहेछ। यानि कि जबसम्म हामी खोललाई खोल्दैनौँ, असली सामान हामी देख्न सक्दैनौँ। संसारको खोलले प्रिय हामीलाई ढाकेको छ, अनि जबसम्म यो खोललाई हामी खोल्दैनौँ तबसम्म ख्रिस्टले दिनुभएको शान्तिलाई हामी देख्न सक्दैनौँ। We have to unfold all the unnecessary materialistic things that has been over us in the fulfillment of time.
अघि समयको पूर्णतामा जुन चाहिँ कुराहरूले हामीलाई ढाकेको छ, ती ढाकेका कुराहरूलाई जब हामी खोल्छौँ, ख्रिस्टले दिनुभएको साँचो शान्ति जो हाम्रो जीवनमा उपस्थित छ त्यसलाई हामी देख्न सक्छौँ। दोस्रो कुरो, र यहाँ भनिएको छ, पढौँ त त्यही एफिसी 2:14,
किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ,
उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ,
उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ
उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। धन्यवाद। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। है, अब हामी दुवैलाई एउटै बनाउनु भएको छ भनेको के हो? अगाडि पढ्नुहोस् त, तपाईँले भेट्नुहुन्छ। For he himself is our peace, who has made us both one and has broken down in his flesh the dividing wall of hostility. अगाडि पढौँ त।
र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ।
हजुर प्रिय, हामी भित्र हेर्नुहोस्, कुनै पनि मान्छे अलग हुनुलाई कति सजिलो छ। एउटा मान्छेले एकजनासँग सम्बन्ध गाँसेर त्यो सम्बन्धको एउटा प्यारामिटरसम्म पुग्नलाई कति समय लाग्छ मान्छेलाई, है? एउटा मान्छेलाई फुल्ली ट्रस्ट गर्नु तपाईँलाई कति समय लाग्छ भन्नुहोस् त, कति लाग्छ? How many days or months or years do you require to trust a person fully? You brother, I'm asking you. This is a question session, so I'm asking one and all. How many years? 6 months. उहाँलाई 6 महिना लाग्छ अरे एउटा मान्छेलाई सम्पूर्ण रूपमा भरोसा गर्न, जसलाई चाहिँ उहाँले आफ्नो सारा फिलिङ्सहरू सेयर गर्न सक्नुहुन्छ, सारा कमजोरीहरू सेयर गर्न सक्नुहुन्छ, सारा तपाईँको दुःख पीडा खुसी आनन्द हाइट्स एन्ड डाउन सबै सेयर गर्न सक्नुहुन्छ। अजित भाइलाई होइन, to be very serious, seriously 1 साल। शुभलाई सायद कति समय लाग्न सक्छ? 1-1.5 साल। हजुर, तपाईँलाई कति लाग्छ अब समय एउटा मान्छेलाई पुरा भरोसा गर्नलाई? त्यसमा बस्न हजुर 1-2 साल, 1 डे। ओके, विशाल, के छ यसमा? के गन्जागोल के छ? नबुझ्ने केही त छैन। एउटा मान्छेलाई सम्पूर्ण रूपमा भरोसा गर्नलाई कति समय लाग्ला विशाललाई? भरोसा भयो भने त सबै कुरा सेयर गर्छ मान्छेले, होइन? नभए त्यसै त सेयर गर्दैन जो पायो त्यसलाई। कति लाग्छ भाइलाई? 1 साल। रोहितलाई 2 दिन। भाइलाई, ईश्वर भाइलाई 2-4 महिना, 1-2 साल। Regina 2 years. Okay, very exact, 3-4 months. 1 साल। Swata? Okay, 5 months. Anyway, अब अर्को प्रश्न, सेकेन्ड क्वेसन, यो बनिएको भरोसालाई तोड्न कति समय लाग्छ तपाईँलाई? कति समय चाहिन्छ? कति समय चाहिन्छ? How many days or months or years or minutes or hours do you require to collapse down the relationship that you have built? In the blink of the eyes. आँखाको एक निवेशमा, आँखाको एक निवेशमा तपाईले भरोसा गर्नुभएको मान्छेसँगको भरोसा, तपाईले गाँस्नु भएको सम्बन्धको पर्खाल सबै तोडिएर चकनाचुर हुन्छ। अनि येशू मसीहले यहाँ यही भन्दै हुनुहुन्छ कि within the blink of the eyes, यी आँखाको एक निवेशमा तिम्रो जो शत्रुताको पर्खाल थियो त्यसलाई मैले भत्काएर वातावरण बनाइदिएको छु। हालेलुया। You were an enemy. तिमी त एउटा शत्रु थियौ, है, शत्रु थियौ। तिमी त एउटा शत्रु थियौ, तर तिम्रो त्यो शत्रुताको पर्खाल, त्यो बीचको पर्खाललाई मैले भत्काएको छु। अब त्यो बीचको पर्खाल चाहिँ के हो? त्यो बीचको पर्खाल, हामी प्रत्येक भित्र दुईटा मान्छे हुन्छ। हामी प्रत्येक एउटै मान्छे हुँदैनौँ। हामी प्रत्येक भित्र दुईटा मन हुन्छ। एउटा मनले, फर इक्जाम्पल, है, यो ध्यान नदिने केटाहरूलाई भन्छु म, एउटा मनले एक सरको त तान्दैन तान्दै भन्छ है। एउटा मनले चाहिँ के भयो र, दुनियाँ म मात्रै हो र गाँजा खाने, अरूले पनि त खान्छ, लु तान्दैन तान्ने एउटा मनले भन्छ। तर अर्को मनले कतै न कतै भन्छ कि नतान, नखा, खबरदार, खतम बिग्रिन्छ। हुन्छ कि हुँदैन? प्रत्येक मान्छेलाई हुन्छ। ओभर एक्साइटेड हुन्छ, फेरि ब्याकफुट हुन्छ। यानि कि हरेक मान्छेभित्र एउटा होइन दुईटा मान्छेहरू हुन्छ, अनि प्रत्येक मान्छेभित्र चाहिँ एउटा बीचको पर्खाल हुन्छ। There is a middle wall. प्रत्येक मान्छेभित्र चाहिँ एउटा मिडल वाल हुन्छ। म तपाईँलाई एउटा इतिहास बताउँछु। इतिहासमा के थियो भन्दाखेरि पुरानो नियममा जब यीशु मसीह आउनुभन्दा धेरै वर्ष अगाडि, लगभग म एउटा रिसर्च छ यहाँ, 1450 बीसीमा तपाईँको पहिलोचोटि इजरायलीहरूलाई एउटा लिखित संविधान दियो, लिखित व्यवस्था दियो। In the year 1450 BC, the 10 commandments were given to the Israelites. है, 1450 बीसीमा पहिलोचोटि इजरायलीहरूलाई तपाईँको 10 आज्ञा दियो। त्यसको बादमा त्योभन्दा अगाडि त तपाईँको अदनको बगैँचामा थिए तिनीहरू, है, परमेश्वरसँग थिए। त्यसको बादमा तपाईँको त्यो मोसाको व्यवस्था भयो। मोसाको व्यवस्था सकेपछि तपाईँको के अरे तपाईँको पिता पुर्खाको युग सकेपछि मोसाको व्यवस्था आयो। अनि मोसाको व्यवस्था सकेपछि लगभग तपाईँको कति लगभग 2348 बीसीमा, 2348 बीसीमा तपाईँको नोहाको जलप्रलय भयो। जलप्रलय भयो, असंख्य मान्छेहरू जति जति थिए सबैजना मान्छेहरू मरे। पृथ्वीमा केवल 8 जना मात्रै बाँचे, हैन। त्यसको बादमा जब नोहको जलप्रलयको बादमा जब मान्छेहरूको जमात फेरि बढ्दै गयो, मान्छेहरू भिडाभिड भए, सारा विश्व भरिँदै गयो, तब दुईटा जातिहरू भए। In the sight of God there were only two divisions among people. दुईटा भिन्नता थियो। एउटा भिन्नता थियो, एउटा ग्रुपलाई परमेश्वरका मान्छेहरूलाई यहुदी भनेर भनिन्थ्यो, अनि जो चाहिँ परमेश्वरदेखि बाहिरका मान्छेहरू थिए उनीहरूलाई अन्य जाति भन्थ्यो। जो यहुदी छ उनीहरू मात्रै परमेश्वरका जन थिए, तर जो यहुदी छैन तिनीहरू प्रत्येक अन्य जाति थिए। अनि तिनीहरू प्रत्येकको बीचमा एउटा पर्दा थियो, तिनीहरू प्रत्येकको बीचमा एउटा वाल थियो कि यो मान्छे यहाँबाट नागेर उता जान सक्दैन अनि उताको यता आउन सक्दैन। अन्य जातिहरूमा कुनै आशा थिएन, कुनै प्रकारको आशा थिएन, कुनै प्रकारको आशा थिएन, किनकि बीचमा एउटा ठुलो पर्खाल थियो। यहुदीहरू परमेश्वरसँगै थिए। अब कल्पना गर्नुहोस्, यो दरवाजा पनि बन्द छ अनि सबै कुरा बन्द छ। हामी जो जति यहाँ छौँ त्यो पल्लोपट्टि पनि मान्छे छ, तर त्यो पल्लोपट्टिको मान्छेहरू आउन सक्दैनन् किनकि दरवाजा बन्द छ अनि बीचमा एउटा पर्खाल छ। हो ती मान्छेहरूमा असंख्य घाउहरू छन्, हो ती मान्छेहरू साह्रै दुखी छन्, हो बिमारीले त्यो मान्छेहरूलाई घेरेको छ, हो ती मान्छेहरू कष्टले भयङ्कर दुःख अनि कष्टमा छन्, तर तिनीहरू आउन सक्दैनन्। They cannot come to the place because there is a wall in between them. हेर्नुहोस् त, तिनीहरूको बीचमा एउटा पर्खाल छ। आज प्रियो संसारको हरेक मान्छे अनि चर्चको बीचमा एउटा पर्खाल छ। There is a wall between the peoples of the world and to the church. There is a wall standing out there. त्यहाँ एउटा दिवार खडा छ प्रियो। अनि जबसम्म दिवार तोड्दैनौ तबसम्म हामी मान्छेलाई फ्रीली welcome गर्न सक्दैनौँ। आज वाल तोड्न खाँचो छ। जबसम्म हामी वाल तोड्दैनौ तबसम्म कुनै पनि एउटा कल्पना गर्नुहोस्, कुनै पनि सम्बन्ध के तपाईँले जबसम्म मन खोल्नुहुन्न, मनलाई तोड्नुहुन्न, के कुनै पनि सम्बन्ध टिक्न सक्छ? टिकाउ सम्बन्ध बन्न सक्छ? सक्छ कुनै पनि सम्बन्ध? तपाईँले मनभित्रै राखिरहनु भएको छ, यो पनि राख्नु भएको छ, त्यो पनि राख्नु भएको छ, यो पनि राख्नु भएको छ, यो पनि राख्नु भएको छ, अनि तपाईँ चाहिँ बन्द कमरा हुनुहुन्छ। अन्त बन्द कमरामा चाहिँ मान्छेले हेर्दैनन्, झाँक्छन्। बन्द कमरामा चाहिँ तपाईँको मान्छेले देख्दैन। They cannot see, they can only peek through the pores of the walls. यानि कि तपाईँ आफ्नो जीवनलाई छर्लङ्ग देखाउन चाहनुहुन्छ भनेदेखि तपाईँ खोलिनु खाँचो छ, म तोडिनु खाँचो छ।
प्रियो, आज यो वचनले यही भन्दैछ कि परमेश्वरले त तोडिसक्नुभयो त्यो बीचको पर्खाल। आज हामीले चाहिँ तोडेका छैनौं। हामी भित्र थुप्रै थुप्रै पर्खालहरू छन् जुन चाहिँ पर्खाल आजसम्म तोडिएको छैन। आजसम्म त्यो पर्खाल खडाको खडै छ। ऊ मिश्रको तपाईँको वलहरू भत्किएर सक्यो, यरीहोको पर्खाल भत्किएर सक्यो, यरूशलेमको पर्खाल भत्किएर सक्यो, ऊ चाइनाको वल पनि भत्किएर सक्यो, तर म भित्र भएको पर्खाल अझै पनि खडाइ छ। प्रियो, आज प्रभु भन्दै हुनुहुन्छ, allow me to break down the wall in thyself. Within thyself there is a wall, and I want to break it down to make your life the abundance of peace. तिम्रो जीवनलाई शान्तिको प्रचुरतामा हुर्काउनलाई मलाई तिमी भित्र भएको पर्खाल भत्काउन देऊ। परमेश्वर भन्दै हुनुहुन्छ आज म तिमीबाट सबै रोगहरू लिएर जान चाहन्छु, म तिमीबाट सबै दुःखहरू लिएर जान चाहन्छु, म तिमीबाट सबै आँसुहरू लिएर जान चाहन्छु, म तिम्रा होठहरूमा खुसीहरू थप्न चाहन्छु, तर त्यो भित्र भएको पर्खाललाई मलाई भत्काउन देऊ। तर हामी दिँदैनौँ, हुँदैन प्रभु, कहाँ हुन्छ, हुँदैन, म दिँदिनँ तपाईँलाई यो भत्काउन दिँदिनँ भन्छौँ, तर शान्ति चाहिँ खोज्छौँ, अनुग्रह चाहिँ खोज्छौँ, आशिष चाहिँ खोज्छौँ। प्रभुले भन्नुभएको छ, come near to me and I will come near to you. मेरो नजदिक आऊ अनि मात्रै म तिम्रो नजदिक आउँछु। परमेश्वर पनि कन्डिसनल हुनुहुन्छ। कुनै कुनै पक्षमा परमेश्वर पनि कन्डिसनल हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? कन्डिसनल हुनुहुन्छ। यानि कि तपाईले गर्नुभयो भने मात्रै उहाँले पनि गर्नुहुन्छ। अब कल्पना गर्नुहोस्, म तपाईँलाई एउटा मेरै उदाहरण दिन्छु। म हरेक बिहान मर्निङ वकको लागि जान्छु है, मर्निङ वक होइन, रनिङ गर्नलाई जान्छु, जगिङको लागि जान्छु। अनि प्रत्येक दिन एकजना दिदीलाई देख्थेँ म, एकजना दाजुलाई पनि देख्थेँ। अनि उहाँहरू दुईजनाैसँग सुरु सुरुदेखि अब मान्छेलाई देख्ने बित्तिकै के गर्नु, अनुहार अँधेरो घोप्टो पारेर हिँड्नु भएन, र म मुस्कुराउँथेँ। आज पनि मुस्कुराउँथेँ, भोलि पनि मुस्कुराउँथेँ, पर्सि पनि मुस्कुराउँथेँ। तर 3-4 दिन मुस्कुराउँदा पनि उहाँ चाहिँ मुस्कुराउनु भएन। 3-4 दिन अब लाटा भइन म, भन्नुहोस् त, जाँदैछु मुस्कुराउँछु, यस्तो उता फर्केर जान्छ, फेरि जान्छु, अर्को दिन पनि गरेर मुस्कुराउँछु, उता फर्केर हेर्नुहुन्छ। अहिले म पनि मुस्कुराउँदिनँ। यानि कि प्रभुले यही भन्दै हुनुहुन्छ कि कम नियर टु मी, मेरो नजदिक आऊ अनि म तिम्रो नजदिक आउँछु। Right? Come near to me and I will come near to you. And in this condition, यो समयमा प्रभु तपाई अनि मेरो पर्खाललाई भत्काउँदै हुनुहुन्छ। जो बाँची कुचीको पर्खालहरू छ ती सबै पर्खाललाई उहाँ भत्काउन चाहनुहुन्छ। उहाँ भत्काएर समतल बनाउन चाहनुहुन्छ। अनि त्यो समतल भएपछि कति सजिलो हुन्छ, कति सुविस्ता हुन्छ। जब घरको ठोकिने ठेलाहरू भत्किन्छन्, जब तपाईको घरमा भएको ठोकिनुहुन्छ, जुन चाहिँ ठेलामा तपाईँ डेली ठोकिनुहुन्छ, जब त्यो हट्छ, जब त्यो ठोकिने ठेला हट्छ, तब तपाईँ फेरि लड्नुहुन्न, तपाईँ फेरि लड्नुहुन्न। यसै कारण प्रभु भन्दै हुनुहुन्छ, let me break down the middle wall. हेर, मैले त्यो समयमा त भत्काएँ। अनि तपाईँलाई थाहा छ, यहुदी र अन्य जातिहरूको बीचको जो पर्खाल थियो, यहुदीहरू मात्रै प्रभुको सेवा गर्न पाउने, अन्य जातिहरू त छिरिक्कै गर्न नपाउने, त्यस्तो अवस्था जब थियो, तब परमेश्वरका पुत्र यीशु मसीह जब कलवरी क्रुसमा चढ्नुभयो, त्यो बीचको पर्दा च्यात्यो। के भयो? च्यात्यो। It was torn down. त्यो च्यात्यो र त्यो च्यातिएकोले मानिसहरूले यो थाहा गरे कि साँच्चै नै बीचको पर्दा अब च्यातिएछ, अब कुनै भेदभाव रहेन रहेछ, अब न त रहेन रहेछ, अब न त कोही यहुदी रहे न त कोही अन्य जाति रहे, सबै ख्रिस्ट यीशुमा एकै भएका रहेछन्। गलाती 3:26।